नमस्ते, मेरो नाम पुनम गुरुङ हो र आज म तपाईलाई यो भिडियो मार्फत कोरोना भाइरसको छोटो जानकारी गराउन गइरहेको छु र त्यसको साथसाथै ह्यान्ड हाइजिन र पिपिई कसरी प्रयोग गर्ने र प्रयोग गरिसकेपछि यसलाई सुरक्षित रूपमा कसरी फाल्ने भनेर देखाउन गइरहेको छु। कृपया हजुरहरूले ध्यान दिएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कोरोना भाइरस भनेको यस्तो भाइरस हो जसले अहिले पुरा विश्वलाई नै तहस नहस पारिरहेको छ र जसको औषधि उपचार अहिलेसम्म निक्लेको छैन। त्यसैले हामीले हाम्रो सुरक्षा आफै गर्नुपर्छ र म अब विश्व स्वास्थ्य सङ्गठनले निकालेको हात धुने तरिका हजुरहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम हामीले हाम्रो हात भिजाउनुपर्छ। त्यसपछि हामीले आफूलाई चाहिने मात्रामा साबुन लिएर अगाडिको हातकेलालाई यसरी रगट्नुपर्छ र एउटा हातमाथि अर्को हात राखेर सम्पूर्ण औँलाहरूलाई बन्द गरेर यसरी रगट्नुहोला। अर्को हातमा पनि त्यसरी नै रगट्नुहोला र त्यसरी अगाडि अगाडि हातकेलालाई सम्पूर्ण औँलाहरूलाई बन्द गरेर यसरी रगट्नुहोला र चारवटा औँलालाई बन्द गरेर विपरीत दिशातर्फ यसरी रगट्नुहोला। त्यस्तै अर्कोतर्फ पनि यसरी नै गर्नुहोला र एउटा हातले अर्को बुढी औँलालाई यसरी रगट्नुहोला र अरू औँलाहरूलाई पनि त्यसरी नै रगट्दै जानुहोला र अर्को हातमा पनि त्यस्तै गर्नुहोला। र एउटा हातकेलामा अर्को नङको टुप्पाहरूले यसरी घुमाएर सफा गर्नुहोला, रगट्नुहोला र त्यस्तै अर्को हातमा पनि गर्नुहोला। यति गरिसकेपछि हाम्रो हात सफा हुन्छ र हामी हात धुनको लागि तयार छौँ। हात पखालिसकेपछि अब हामीले हातलाई सुकाउनु पर्छ। त्यसको लागि हामी पेपर टावल युज गर्छौँ। हामीले धारा बन्द नगर्नुहोला किनकि यसमा कीटाणुहरू बस्ने सम्भावना हुन सक्छ, तर युज गरेको पेपर टावलले चाहिँ यसलाई धारालाई बन्द गर्नुहोला र यो पेपर टावल चाहिँ डस्टबिनमा फाल्नुहोला। अब म हजुरहरूलाई पिपिई कसरी लगाउने र यसलाई सुरक्षित रूपमा कसरी फुकाल्ने भनेर देखाउन गइरहेको छु। हामीले सबैभन्दा पहिला चाहिँ आफ्नो हात सफा गर्नुपर्छ। हात सफा गर्नको लागि हामीले ह्यान्ड सेनिटाइजर युज गर्नुपर्छ र यसलाई मजाले लगाउँछौँ। अब हाम्रो हात सफा भएपछि हामीले चाहिँ पहिला सुरु गाउन युज गर्नुपर्छ। र हामीले गाउन लगाएपछि हामीले मास्क लगाउनुपर्छ। मास्क लगाउँदाखेरि हामीले यो नाकको माथि थिच्नुपर्छ, त्यही भएर यो मजाले अड्किन्छ यहाँ। मास्क लगाएपछि अब हामीले फेस सिल लगाउनुपर्छ। तपाईहरूसँग फेस सिल छैन भने हामीले चस्मा पनि युज गर्न सक्छौँ। र यो लगाएपछि हामीले लास्टमा चाहिँ ग्लोभ्स लगाउनुपर्छ। अब हजुरहरू भित्र जानको लागि रेडी हुनुहुन्छ। पिपिई युज गरिसकेपछि अब हामीले यसलाई सुरक्षित रूपमा फाल्नुपर्छ र त्यसको लागि सर्वप्रथम हामीले हाम्रो ग्लोभ्स फाल्नुपर्छ। ग्लोभ्स फाल्नको लागि हामीले ग्लोभ्स टु ग्लोभ्स र हात टु हात मात्रै युज गर्नुपर्छ, न कि ग्लोभ्सले चाहिँ हातलाई छुने। यसरी।
र यसलाई चाहिँ बिनमा डिस्पोज गर्नुपर्छ। ग्लोभ्स फालिसकेपछि हामीले हाम्रो हात चाहिँ सफा गर्नुपर्छ। त्यसको लागि हामीले ह्यान्ड सेनिटाइजर युज गर्नुपर्छ। र ह्यान्ड सेनिटाइजर गरेपछि हामीले हाम्रो ग्लोभ्सको पछाडि भागलाई समातेर यसलाई निकाल्नुपर्छ। अगाडिको भागलाई नछोइकन भित्रको भागलाई यसरी छोएर यसलाई फाल्नुपर्छ। अब गाउन निकालिसकेपछि अब हामीले हाम्रो फेस सिल निकाल्नुपर्छ। त्यसको लागि हामीले हाम्रो फेसलाई अलिकति निहुराएर यसरी निकाल्नुपर्छ र यसलाई डाइरेक्टली बिनमा फाल्नुपर्छ। र यो फालिसकेपछि फेरि हामीले हाम्रो हात सेनिटाइज गर्नुपर्छ। अब हाम्रो हात सेनिटाइज गरेपछि अब हामीले मास्कलाई निकाल्न पर्छ। मास्क निकाल्दाखेरि हाम्रो यो पछाडिको धागोलाई समातेर निकाल्न पर्छ र यसलाई बिनमा फाल्न पर्छ। अब सबै कुरा सुरक्षित रूपमा बिनमा फालिसकेपछि फेरि लास्टमा हामीले हाम्रो हात सेनिटाइज गर्नुपर्छ। ल, अब तपाईहरू सुरक्षित हुनुभयो। धन्यवाद।